म सहित नेपाल बिम्बको टिम अहिले सर्लाहीको कविलासी बजारभन्दा पूर्वतिर रहेको बस्तीतिर जाँदैछौँ। यो बस्तीको पुछारमा बस्छन् गजेन्द्र मण्डल धानुक। धानुक अर्थात् भाग्य दाहिने हुँदा आफ्नै बुतामा जमिनबाट उठेर आकाश छोएका अनि भाग्यले साथ नदिँदा जमिनमै पछारिएका एक अभागी।
हामीलाई कविलासी बजारदेखि नै गजेन्द्र मण्डल धानुकको घर खोज्न केही गाह्रो भएन। उनको नाम नै पर्याप्त रहेछ घर खोज्न। कुनै बेलाका व्यापारी र समाजसेवी रहेछन् धानुक। कविलासीको यो गाउँ छिचोल्दै अघि बढ्दा बस्तीभरिको गन्दगी बोकेर बगिरहेको एउटा नाली भेटिन्छ। त्यही नालीको पारिपट्टिको जग्गामा बस्छ धानुकको परिवार।
म चाहिँ त्यो गाउँमा एकदमै सेवा गर्ने छ। अग्ने गाउँ चाहिँ हाम्रो गाउँलाई बोलाउँथ्यो सर। म चाहिँ त्यहाँ सफा गरेर बिजुली बत्ती बालेर सर म चाहिँ कमाएको 50% सर म चाहिँ गरिबमा दान गर्थेँ। कसैको लागि नागरिकता नभएकोलाई म सहयोग गरेर नागरिकता बनाइदिन्थेँ। कुनै अपाङ्गहरूलाई सर म भोजभात गरिदिन्थेँ। म चाहिँ गर्न चाहिँ सर धेरै
आज त्यो तपाईँको व्यापार व्यवसाय कोरोना नढल्या भए त तपाईँ
सबै सर गयो। मेरो निजी बाटो भएको सर घेत छेकिदिएछ। यो नाप नक्सामा भएको बाटो सर छेकिदिएछ।
कसले छेकिदियो?
यो चाहिँ अब कसैले भन्छ मेरो भयो मेरो भयो, अनि म चाहिँ कहाँ आउने जाने।
गजेन्द्रलाई हिजोका दिनमा साहु महाजनका रूपमा चिन्ने यो बस्ती आज एउटा रोगी सुकुम्बासीको रूपमा चिन्छ। तर अहिले पनि गजेन्द्र मण्डल धानुक यो बस्तीको हरेक मनमा बस्छन्। गाउँमा शिक्षाको ज्योति बाल्न सकियो भने समाजमा सार्थक परिवर्तन ल्याउन सकिन्छ भन्ने सोच राख्थे उनी।
म आफ्नो स्कुलमा पढ्दा पनि म टप 10 स्टुडेन्टमा थिएँ, कवलासीको नम्बर 1 स्टुडेन्ट।
भोलि स्कुल फेरि चलाउन सक्छ?
फेरि चलाउन सक्छु सर, फेरि त्यो दालमोट उद्योग सञ्चालन गर्न सक्छु।
अहिले आएर कसैले यहाँ ल स्कुल चलाऊ म बनाइदिन्छु टहरा यताउता भन्यो भने चलाउन
सक्छु सर। अहिले चाहिँ बाहिर 1500 1600 लिन्छ, म चाहिँ सर 300मा मात्र बच्चा पढाउँछु, महिनाको 300 फी लिएर।
कोरोनाको महामारीमा देश लकडाउनमा जानुभन्दा अगाडि उनको विद्यालयमा 270 जना विद्यार्थी पढ्थे। उनको विद्यालय अरू निजी विद्यालय जस्तो महँगो पनि थिएन।
मैले चाहिँ कक्षा नर्सरीदेखि 5 कक्षासम्म बोर्डिङ स्कुल सञ्चालन गरेँ। फेरि बालाजी दालमोट उद्योग पनि दर्ता गराएर दालमोट उद्योग गाउँमै उत्पादन गरेँ सर। तर दालमोटमा के भयो भने बोर्डर नजिक भएको कारणले इन्डियाको तुलनामा म चाहिँ बेच्न सकेन। इन्डियामा अहिले पनि 60 रुपियाँ केजी दालमोट छ, हाम्रो चाहिँ उत्पादन त्यतिखेर सर 90 रुपियाँ किलो पर्थ्यो। अनि सबै हाम्रोतिरको मान्छेहरू सबै इन्डिया जाने, त्यतिखेर दालमोट त्यति सर चलेन, हल्का फल्का चलिन्थ्यो, जसले गर्दा कारिगरका त्यो आम्दानीहरू सर निस्किहाल्थ्यो। तर कोरोना आएर सर एकदमै दालमोट, मेरो चाहिँ नगरपालिका चोकमा चाहिँ पसल थियो श्री शिवम कोल्ड स्टोर्स भनेर सर, त्यो पनि प्रहरीहरूले चल्न दिएन 2 वर्ष। बोर्डिङ स्कुल पनि ठप भयो।
गजेन्द्र मण्डल धानुकको जिन्दगीको कथा पनि यही नालीभन्दा फरक छैन। जसरी यो नालीले बस्तीको सारा दुर्गन्धलाई गन्तव्यमा पुर्याउँछ अनि बस्ती सफा गर्न सहयोगी बन्छ। हो, कुनै बेला धानुकको सपना पनि यो बस्तीको अशिक्षालाई जरैदेखि मेटाउने थियो। तर उनको जग्गा अगाडि नसुहाउने किसिमले यो नाला बनाइएको छ। त्यसरी नै उनको जिन्दगीमा अकल्पनीय पीडाहरू पर्खाल बनेर उभिएका छन्।
मलाई खास चाहिँ लिभर सर खराब भएछ।
क्यान्सरै भयो?
क्यान्सर होइन, कुहिएको क्यान्सरै नै बुझ्नुहोस्, चेन्ज गर्नुपर्ने।
अरू केही?
अरू केही छैन सर।
अरू समस्या कसरी थाहा भयो?
छैन। त्यहाँ चाहिँ विदेशमा सर बस्दा बस्दै एयरपोर्टमा चाहिँ काम मैले पाएँ। त्यहाँ चाहिँ पेसेन्जरहरूको ब्याग एक्सरे गर्ने काममा थियो, काम चाहिँ निकै राम्रो थियो। तर बस्दा बस्दै एक दिन चाहिँ हात गोडाहरू सुन्निन थाल्यो। अनि मैले बसेर म काम गर्दाखेरि त्यस्तो भएको हो भनेर सोचेँ। पछि चाहिँ त्यो सुन्दै सुन्दै पेट पनि सुन्निन थाल्यो, फुल्न थाल्यो।
अनि मैले चाहिँ कम्पनीलाई भने, अनि कम्पनीले चाहिँ जा हाम्रो बिमा छ त्यसमा चाहिँ गएर उपचार गरा, पैसा लाग्दैन। अनि म चाहिँ उपचार गराउन गएँ। उहाँले चाहिँ रिपोर्ट लेख्यो, मलाई रिपोर्ट पनि फ्रीमा गरायो। म सोधेँ, सर कैसा समस्या है? तो बोलता है तुम्हारा लिभर में सूजन है। अनि म पढे लेखेको मान्छे, सुजन भनेपछि सर मैले थाहा पाएँ कि हो मेरो लिभर काम गर्न चाहिँ छोडेछ। अनि होइन, मुझे अब यहाँ इलाज नहीं कराना है, मुझे स्वदेश जाना है, मैं मरूंगा तो नेपाल में ही, जीऊँगा तो नेपाल में ही, मुझे जाने दो। कम्पनीले चाहिँ आउन दिन मानेन। फेरि घरबाट सर पैसा पठाएर उसको 2 वर्षको चाहिँ कन्ट्र्याक्ट थियो।
यत्रो रोग लागेको छ भन्दा नि कम्पनीले जान दिँदैन रहेछ
कम्पनी मानेन, होइन यहीँ उपचार गराउँ, अनि काम गर, यहीँ उपचार गराउँ,
भने उनीहरूले त मान्छे किना जस्तो गर्दो रहेछ।
किनिया जस्तो सर गर्छ। उनीहरूलाई पनि पैसा लाग्दैन, बिमा हुन्छ, इन्सुरेन्स हुन्छ संयुक्त अरब इमिरातमा, फेरि काम गर्नुपर्छ।
निको भएपछि फेरि काम गर्नुपर्छ।
आफ्नो घरबाट फेरि सर पैसा पठाएर उसको चाहिँ भिसाको हर्जाना तिरेर आफ्नो प्लेनको टिकट काटेर सर म चाहिँ स्वदेश आएँ।
अनि इन्सुरेन्सको पैसा दियो कि दिएन कम्पनीले?
कम्पनीले चाहिँ इन्सुरेन्सको पैसा दिएन, त्यही
नेपाल सरकारले जे दियो त्यही।
नेपाल सरकारले जे सहयोग गर्यो त्यही, उहाँको कम्पनीले केही दिएन।
गजेन्द्र मण्डल धानुकलाई बाँच्न मात्रै होइन, समाजमा तल्लो वर्गले समेत केही गर्न सक्छ भन्ने विश्वास थियो। अनि गाउँमै छोराको नाममा श्री बालाजी दालमोट फ्याक्ट्री खोले। कविलासीको चोकमा शिवम कोल्ड स्टोर खोले। एक अर्थमा धानुकलाई जीवन चलाउन गाह्रो थिएन, तर पनि व्यापारका लागि बैंक र साहुसँग ऋण लिएकै थिए। तिर्छु भन्ने विश्वास थियो। श्रीमती पुनम र नाबालक छोराछोरी खुसी नै थिए।
8 जना मेरो अन्डरमा सर म चाहिँ रोजगार दिएको थिएँ स्कुलमा।
कति पढ्नु भएको छ तपाईँले?
म चाहिँ सरकारी स्कुलबाट एसएलसी गरेर सर भारतबाट तालिम प्राप्त गरेर सर म आफ्नै हातले चाहिँ दालमोट उद्योग बनाएको थिएँ मेसिनहरू।
पढाउनु पनि हुन्थ्यो,
होइन, पढाइमा टिचरहरू राखेर म चाहिँ निगरानी मात्र गर्ने।
नाफामा चलेको थियो स्कुल।
सर निकै कमाइ भइरहेको थियो। त्यसपछि कोरोना आयो, कोरोना कालदेखि सर मेरो अवस्था एकदमै सर झन् बिग्रिँदै गयो।
अहिले विदेश जाने सपना पनि नपालेको व्यक्ति भनौँ न, होइन?
हजुर, म अरूलाई सम्झाउन खोज्थेँ किन विदेश जानुहुन्छ तपाईँहरू, हाम्रो देशमा त नै छ, यहीँ गरी खाँदा भइहाल्छ। र मलाई आफू नै जानु पर्यो सर,
बाध्यता है।
बाध्यता सर।
पहिले त मासिक 1 लाख रुपैयाँ बराबरको काम लगाइदिन्छु भनेर कबुल गरेको मेन पावरले सातै दिन काम गर्दा पनि बल्ल तल्ल 34-35 हजार रुपैयाँ कमाई हुने लेबरको काममा पठाइदियो। युएई गएपछि अर्को सम्झौता गर्नुपर्छ भनेर यहाँ 1200 दिरामको मात्रै कागज गरेर पठायो। गजेन्द्र यो ठगीमा पनि आफैलाई दोषी मान्छन्।
विदेश धेरै कष्टमय छ सर। हाम्रो सरकारले, हाम्रो देशले नेपाली जनतालाई हाम्रो देशमा केही जागिरको व्यवस्था गरिदिँदा कसैलाई विदेश जान रहर छैन सर।
यत्रो रोग लाग्दाखेरि पनि पठाएन रोजगारदाताले तपाईँलाई,
म चाहिँ हजुर हजुर पठाएन सर।
तपाईँले सबैलाई पैसा तिरेर आउनु पर्यो
त्यस झन् एउटा मान्छे चाहिँ त्यो उपस्थित नहुँदा यस्तो अवस्थामा पनि तिमी काममा जाऊ, नत्र रुम खाली गर,
भन्न आउँथ्यो, अनि तपाईँले पैसा तिरेर नेपाल आउनु पर्यो।
बाहिर जा। म नेपालबाट सर पैसा तिरेर, उसको भिसाको पैसा तिरेर सर म फर्किएँ। एउटा रुममा सर 10-10 जना राख्ने, यत्रो सानो बेड हुन्छ, त्यसैमा खाना बनाउने, हग्ने मुत्ने सबै त्यसैमा हुन्छ सर।
कष्टकर छ है।
अरूको देशमा सर केही बोल्दा पनि कुट्छ भित्र लगेर। म त सबै हामी नेपाली दाजुभाइहरूलाई भन्छु कि 20,000 15,000को तलब नै भए आफ्नै नेपालमा गरी खानु। माछापुच्छ्रेबाट मैले निकालेको 20 लाख रुपियाँको ऋण चाहिँ अब ब्याङ्कबाट तगादा आउन थाल्यो सर, किस्ता तिर्न नसकेर। अनि सर म विदेश गएर त्यहाँको ऋण सकाउ भनेर म विदेश गएँ। त्यहाँ पनि सर ठगिएँ। 1 लाखको म पढे लेखेको मान्छे 1 लाखको तलब दिन्छु भनेर म्यान पावरले पठाइदियो, तर त्यहाँ 1200 1300 जति मात्र, जति काम गर्दा नि 1200 1250 भन्दा माथि।
1200 1300 भने कति कति हुन्छ नेपाली?
नेपाली त्यहीँ 35-36 हजार रुपियाँ, एक दिन छुट्टी नगरिकन 1200 रुपियाँ।
कुन कुन म्यान पावरले तपाईँलाई यसो ठग्यो
मलाई शिखर म्यान पावरले चाहिँ मलाई पठाइदिनु भयो।
है? तपाईँले उजुरी गर्नु भएन मलाई यसो ठग्यो
गरेन सर, म त आफै सहमति मेरो चाहिँ सही छाप गरेर म गएको थिएँ। म त पीडित मान्छे, जसरी भए पनि नेपाल छोडेर भनिया रहेछ, तर एग्रिमेन्टमा त्यति छ, पछि चाहिँ तपाईँको बढ्दै जान्छ, तपाईँ पढे लेखेको हुनुहुन्छ, त्यहाँ चाहिँ बढाउँछ भनेर चाहिँ सहमति थिएछ।
होइन, तपाईँलाई 1 लाख रुपियाँ तलब दिन्छु त भनेर रहेछ नि,
एग्रिमेन्टमा त्यस्तो सर थिएन, म झुटो त्यो उहाँको नाउँ बेच्दिनँ।
किनभने अब म्यानपावरका त बाठा हुन्छन्, भोलि फसिन्छ भनेर उनीहरूले एग्रिमेन्ट त्यही गर्छ।
त्यही, हजुर हजुर हजुर, हजुर हजुर,
त्यहाँ गएपछि त्यस्ता धेरै केसहरू छन्, त्यो जहाँ एउटा गराएर त्यहाँ गएर तपाईँको थपिन्छ, पछि अर्को एग्रिमेन्ट हुन्छ भनेर गराउने त्यस्ता धेरै छन्।
त्यही हो सर, त्यही हो, हजुर। मैले 3-3वटा इन्टरभ्यू दिएँ, त्यहीँबाट विश्वास गरेँ कि मैले चाहिँ पढे लेखेको छु।
त्यहाँ स्कुल चाहिँ किन बन्द गर्नुभयो?
त्यही कोरोना कालले सर बच्चाहरू पढाउन एक ठाउँमा पढाउन मिल्दैन थियो, अनि मास्टरलाई बसाइ बसाइ तलब नदिँदा 2-4 महिना दिएँ, त्यसपछि चाहिँ म त सकेन मास्टरलाई दिन। 8 जना टिचर थियो, 18,000का दरले सर महिनाको धेरै खर्च हुन्थ्यो, फेरि आफ्नो चाहिँ घर परिवार पाल्ने। हजुर,
झन् ऋण थप्यो,
झन् ऋण थप्यो सर। अहिले नि माछा पुछेको सर यो बाँकी नै छ,
ऋण बाँकी छ, ब्याङ्कले ताकेता गर्छ।
ऋण बाँकी छ। त तगादा गर्छ, म चाहिँ के गरौँ सर, बरु मेरो जग्गा लिलाम गरिदिनुहोस्, राख्नुहोस्, म त सक्दैन, म त यस्तो यस्तो अवस्थामा छु, अनि हेरेर सर गइदिन्छ।